यहाँ दम्मर भाइ बैतडीबाट, अनि प्रकाश भाइ उता कुस्माबाट, अनि हामी त एउटै ठाउँको भयो होइन।
हो।
यसरी यति टाढ टाढाको मान्छेहरू भेटिँदा पनि यो विदेशको ठाउँ एकदम रमाइलो लाग्दो रहेछ क्या। हामी नेपालमै भएको भए यो चिन्जानै नहुने हो खासमा, हो क्या होइन?
हो नि, अफकोर्स चिन्जा नै हुँदैन थियो, देख्दा नि भेटघाट हुँदैन नि, थुकिँदा पनि बोलचाल हुँदैन थियो होइन।
त्यही त, थुकिँदा पनि बोलचाल हुँदैन थियो। यहाँ त आफ्नै घरको जस्तो लाग्ने क्या सबैजना, जोसुकै नेपाली भेटे पनि। के कसो भाइ?
एकदम दाइ, एकदम।
त्यही त, अब यहाँ चाहिँ एकदम आफ्नै घर परिवारको जस्तो लाग्ने क्या। अब विदेशको ठाउँमा भेट हुँदा चाहिँ नेपालीहरू चाहिँ है, यो चाहिँ लास्टै रमाइलो लाग्यो मलाई जिन्दगीमा होइन।
हो नि।
विदेश आएर पनि धेरै ठाउँको मान्छेहरूसँग भेट भयो, सङ्गत भयो, अब रमाइलो एउटा मेमोरी चाहिँ लास्टै राम्रो भयो। साथै तपाईँ चाहिँ मेरै छेउमा परिदिनु भयो क्या लास्टमा, अनि झन् साह्रो खुसी लाग्यो। आफ्नै गाउँठाउँको मान्छेसँग यसरी बसेर होइन छुट्टी मनाउन पाउँदा पनि धेरै खुसी भइदो रहेछ विदेशको ठाउँमा।
म नि खुसी छु धेरै। अब सोचेको थिएन सुरुमा आउँदा त यो ठाउँमा तपाईँ हुनुहुन्छ भन्ने कुरा त, र अब बाइचान्स तपाईँ हुनुभएछ यो ठाउँमा, तपाईँको ठाउँमा म आएँ, एकदम रमाइलो भइरहेको छ, जे होस् खुसी लाग्छ।
मलाई पनि रमाइलो लाग्यो। यसो कहीँ के पऱ्यो भने यसो भेटघाट गर्ने यताउता, दुःख सुख यस्तै हो विदेशमा होइन।
हो, त्यस्तै हो।
यसरी बस्न पाउँदा, सँगै हुन पाउँदा रमाइलो हुँदो रहेछ।
ल Please.
It's my favorite drink.
It's my favorite drink.
अर्को अर्को हुन्छ।
होइन।
यो चाहिँ अलि नमिठो रहेछ।
त्यो कस्तो भयो आजको छुट्टीको समय चाहिँ?
बब्बाल दामी भयो, वाउ भयो, वाउ,
बब्बल दामी भयो, वाउ भयो, छुट्टी जस्तै भयो।
एकदम रमाइलो भयो नि।
अब कहिले छुट्टी अब?
अब नेक्स्ट सन्डे हो।
प्रकाश ब्रो, कस्तो भयो आजको छुट्टी?
आजको अविस्मरणीय
एकदम रमाइलो लाग्यो हो।
राम्रो लाग्यो, रमाइलो।
ओके डम्बर, कस्तो भयो आजको छुट्टी?
हजुर दाइ, आजको छुट्टी चाहिँ हाम्रो एकदम बिर्सनै नसकिने होइन। अब 6-7 महिनासम्म यो फुलहरू फुल्छ भने फेरि आइन्छ होला, नत्र अर्को वर्ष।
अर्को वर्ष।
हजुर,
ओके ठिक छ। अब फेरि अबको आज छुट्टी बस्यो, अब लगातार फेरि काम गर्नु पर्यो होइन। अब
भोलिदेखि अब 45 डिग्रीभित्र।
45 डिग्रीभित्र फेरि काम गर्नु पर्यो। ठिकै छ ल।
हजुर हजुर।
यसरी बस्न पाउँदा, सँगै हुन पाउँदा रमाइलो हुँदो रहेछ।
रमाइलो। आजको दिन चाहिँ यसरी नै हामी चाहिँ रमाइलो गऱ्यौँ। हाम्रो भर्खरै मिठो बोली बोल्नुहुने हाम्रो भतिजो चाहिँ उहाँ हुनुहुन्छ।
मैले आजभोलि अलिक कपाल काटेर होइन, एकदम शीतल भएको छु।
अहिले कपाल चाहिँ अलिकति कोरियामा चाहिँ गर्मी महिना सुरु हुँदै गर्दाखेरि चाहिँ कपाल पनि मुडुले गर्नुभयो। केही छैन, गर्मी महिनामा अलिक शीतल हुनलाई चाहिँ त्यस्तै गर्नुपर्छ।
रिप्लाई गर्दो रहेछ।
एकदम हल्का फिल भइरहेको।
अनि प्रकाश ब्रोको पनि त्यस्तै छ पारा चाहिँ, तर क्याप लगाएर चाहिँ अलिकति ह्यान्डसम देख्नु भएको छ।
त्यस्तो नहाल्नु है।
दसैँको छुट्टी चाहिँ यस्तै भयो, रमाइलो भयो होइन।
रमाइलो भयो।
र आजलाई हामी ब्लग पनि यहीँ इन्ड गर्दै अब हामी चाहिँ अर्को छुट्टीको लागिसम्म बिदा हुन चाहन्छौँ।
हस् त, नमस्कार।
हस् त, नमस्ते।